मेरो पहिलो प्रेम सिजन 2 को एपिसोड 2 मा यहाँहरूलाई स्वागत छ। यस कथालाई मनोरञ्जनको रूपमा मात्र लिनुहोला प्लिज, अनि मेरो वास्तविक जीवनसँग नजोडिदिनु होला। फरक कथा र फरक तरिकाले लेख्ने कोसिस गरेको छु। पहिलो भागमा सुबोध काठमाडौँ जान्छ आफ्नो बाँकी पढाइ सकाउनलाई अनि सरोजसँग बस्छ। प्रेक्षाको मायामा ऊ पर्छ। चिया पसल गरेको दिदीको जिन्दगीमा थुप्रै उतार चढाव आउँछ र उनको हत्या हुन्छ। सुबोधको बुवा बित्नुहुन्छ घर लिलामीमा परेपछि। प्रेक्षाको बहिनी हराउँछ तर कैयौँ दिनपछि ऊ त्यही लुगामा घर आउँछ। सुबोधलाई किडन्यापरको फोन आउँछ र उसलाई धम्काइन्छ। के अब सुबोध तयार होला त यो जालझेलमा फस्न? आखिर को थियो त्यो व्यक्ति जसले यी सबै थोक गराइरहेको छ? आखिर को हो ऊ? आखिर के चाहिएको छ उसलाई? यस च्यानलमा अरू थुप्रै कथाहरू पनि छन्, सुन्न नछुटाउनु होला। म अर्थात् सुबोध घरमा बसेर खाना पकाउँदै थिएँ। सरोज एक्कासी मतिर दौडिँदै आयो। ओए के भयो तँलाई? मैले सोधेँ। ऊ निराश हुँदै मेरो छेउमा आएर बस्यो। मलाई कसैले मार्ने प्रयास गर्यो यार, म के गरौँ भन् त? मैले बुझिनँ के भयो भन्न राम्ररी। एउटा केटाले पेस्टोल मेरो कन्चेटमा राख्दै तेरो नाम लिगेर मलाई धम्कायो। म के गरौँ भन् त? मैले सोधेँ। यार कोठा खोज कि म निस्किन्छु कि त, दुवैसँगै नबसौँ यार, यसरी त मरिन्छ। अब के हुन्छ? म कहाँ जाने? दुईजना बस्दा पो सजिलो भएको छ। अब के गर्ने? त निक्लिन त त्यसो भए। मेरो पसल पनि यहीँ छ, त्यही माथि प्रेक्षा पनि छे। उसले हस् भनेर गयो। भोलिपल्ट ऊ कोठा खोज्नतिर निस्कियो। म भने पसलमा बसेर किडन्यापरको फोनको प्रतीक्षामा बसेँ। मलाई म्यासेज आएको थियो उही प्राइभेट नम्बरदेखि। नजिकैको झाडीमा पार्सेल रहेछ, त्यो लिन गएँ। मैले खोल्न थालेँ। त्यहाँ एउटा पेस्टोल पनि थियो अनि थुप्रै बुलेटहरू। एउटा पत्रमा लेखिएको थियो, कति सहन्छस् यसरी एक्लै, कति लड्छस्? अब पालो तैँले गोली चलाउने हो परेको खण्डमा, तेरो सुरक्षाको लागि हो यो सब। भोलि तिनकुनेबाट दुईजना बुढालाई पिक गर्दैछौँ, त्यहाँ त पनि हुन्छस्। समय 4 बजे। भ्यान चढेर मसँग भेट्न आइज, भ्यान तँलाई मेरो ठाउँमै लिएर आउँछ। होसियारी देखाइस् भने जे पनि हुन्छ, उसले धम्काएको शैलीमा लेखेको थियो। शान्त माहौल सोचेर म काठमाडौँ आएको थिएँ, तर यहाँ त जो कोहीले हतियार उठाउँछ, जो कोहीले डराउन खोज्छ। कस्तो भयानक स्थिति। अनि देशको राजनीति परिस्थिति भयानक छ। न पुलिसले साथ दिन्छ, न त सरकारले हेर्छ, न त यहाँको मान्छेले। अब पालो थियो एउटा राक्षससँग निपट्ने, एउटा राक्षससँग लड्ने। तर म एक्लै थिएँ। साँच्चै जीवन मुस्किल हुँदो रहेछ। फिल्म जस्तो सजिलो रहेनछ नि। हिरोले जसरी भिलेन कुट्न कहाँ सकिन्छ र? डर लाग्छ कतै मलाई केही हुने हो कि, किनकि म आफ्नी मम्मीलाई अद्भुत प्रेम गर्छु। उसले भनेअनुसार म तयार भएँ भ्यानमा चढ्न। कैयौँ कुरा मेरा मस्तिष्कमा दौडिरहेको थियो। एक मनले सोचे यदि पैसा आउँछ भने यो सब म किन नगर्ने, तर के पैसाको लागि मैले आफ्नो इमान बेच्नु, यस्तो कुकर्म गर्नु? एकातिर गरिबले लात मारिरहेको बेला थियो त अर्कोतिर पैसाको लोभ लालच थियो। म के गर्नु के नगर्नु दोधारमा थिएँ। धेरै बेर सोचेर आफ्नो मनमा नै राखेँ मैले के गर्दा ठिक होला भनेर। अन्तत मैले उसको साथ दिनलाई हिँडेँ। मुखौटा लगाएका 3 जना थिए, हातमा बन्दुक थियो। दुईजना फुच्चे सुतिरहेका थिए। सायद नसालु पदार्थ उनीहरूलाई सुमाएर होला। एक्कासी फोन आयो, सरोजको एक्सिडेन्ट भएको। उनीहरूले मेरो फोन थुतेर राखे। मेरो मुखमा पनि कालो मास्क लगाइदियो। मैले केही देख्नै सकिनँ। मेरो हात बाँधिदियो। चुपचाप मलाई उनीहरूको अड्डा लगेर गइयो। एकछिन त लाग्यो साला पुरा फिल्मी स्टाइल छ, के यहाँ कोही मलाई बचाउन आउला त? आउँदैन, को आउँथ्यो र? एक्लै आएको थिएँ, न साथी थिए त न पुलिसले मेरो कुरा सुन्यो, न त कसैले सम्झायो नै। मलाई एउटा कुर्सीमा राखेर बाँधियो। Welcome to my villa, त आइस, तँलाई स्वागत छ। उसले एक बोरा कोकाइन मेरो अगाडि फिजार्यो। पुरा ड्रग्सै ड्रग्स थियो।
गन्ध पनि त्यस्तै थुप्रै भयानक थियो स्थिति। अनि बच्चाहरू किडन्याप गरेर यिनीहरूले फिङ्गर प्रिन्ट उठाउँदो रहेछ। यिनीहरूको क्याटेगोरी छुट्टा छुट्टै थियो। न कसैलाई थाहा हुन्छ न त कसैले केही गर्न सक्छ। कसैलाई केही नोक्सानी नपुर्याई यस्तो गरेपछि शङ्का लाग्ने कारण एकदमै कम थियो। तर चिया पसल गर्ने दिदीको हत्या गरिदिए। त्यसपछि मलाई एकदमै डर लाग्यो। थुप्रै बच्चालाई करिब एक महिना आफूसँग राखेर उसको फिङ्गर प्रिन्ट लिएर अनि अरू थुप्रै डिएनए प्रमाण जम्मा गरेर यिनीहरूले इलिगल धन्दा गरिरहेका थिए। एउटा रिजन त थाहा पाए कमसेकम। उसले बन्दुक आकाशतिर पड्काउँदै मेरो छेउमा आएर भन्यो, तैँले केही गर्नु पर्दैन, बस यी सबै कोकाइनहरू तेरो पसलमा राखेर बेच्ने मात्र हो। पसल ठेलाको हुनेछ अनि त केवल स्कुल अगाडि जानेछस् यी ड्रग्सहरू बेच्न। सुरुमा फ्रीमा बेच्नेछस् ताकि उनीहरूलाई यसको बानी परोस्, आदत बसोस्। जब नसा चाहिन थाल्छ उनीहरू आफै खोज्दै आउनेछन् तँलाई। त्यति बेला म भाउ लगाउँछु, एक खोकाको 1000 रुपैयाँ। सजिलो छ काम, तर होस पुऱ्याएर गर। यो बच्चाहरू उठाउने तेरो बसको काम होइन। तँ जस्ता हिरो बन्न खोज्ने धेरै आए, सबैलाई पैसाले चुप गराए। कोही धेरै बकबक गरिरहेको थियो भने त्यसको मुख सधैँलाई बन्द हुन्छ। तँलाई थाहा छ त्यो चिया पसलवाला दिदीलाई कसरी मारेको थिए अनि किन मारेको थिए? तँ जस्तै धेरै बक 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 गरेर बिचरा त्यो फुच्चीलाई पनि मार्नु पर्यो। मलाई त माया लागिरहेको थियो, के गर्नु, धन्दै यस्तै छ। तँलाई लाग्ला तैँले एक्लै सक्छस्, सक्दैनस्। यो एकजनाको खेल होइन भाइ। सबैभन्दा ठुलो पावर के हो तँलाई थाहा छ? कुर्चीमा बस्ने नेता, मन्त्री, प्रधानमन्त्री, आइजिपी, डिआइजी सबैको साथ जब मिल्छ नि, यो धन्दा मुस्किल होइन, सजिलो काम लाग्न थाल्छ। पावर न तसँग छ न मसँग छ, बस यो रुपैयाँसँग छ, यो नोटसँग छ, यो कागजसँग छ, जस्तो सुकैलाई पनि शान्त पारिदिन्छ। मलाई थाहा छ तँलाई कतिको पैसा चाहिएको छ, तँलाई पनि थाहा छ। म मान्छु सुरुमा डर लाग्छ, अबे भाडमे जा त्यो डर त्रास। म त भन्छु छिटो मान अनि छिटो कमाउनै थाल्छस्। यो राख। उसले मेरो पकेटमा लाखको बिटा राख्दै भन्यो, चल बेटा चल, आज थुप्रै काम छ। उसले मेरो काँधमा थपथपाउँदै भन्यो, मलाई नो मन पर्दैन, बस जवाफ मलाई यसमा दिए पुग्छ। म तँलाई भोलिसम्मको समय दिन्छु, माल तेरो घरमै पसलमा आएर झर्छ। पुलिसको चिन्ता नगर, कसैले समातिहाल्यो भने बब्लुजीको मान्छे हो भनिदिए छोडिदिन्छ। ल केटाहरू यसलाई यसको अड्डामा लगेर छोडिदिए त। बाबा मलाई माफ गरिदिनु, मसँग कुनै उपाय छैन। मैले चाहँदा नचाहँदा यो गलत बाटोमा लाग्नु पर्यो। मलाई माफ गरिदिनु, म गरौँ पनि के, मसँग उपाय नै छैन। उसले भनेअनुसार माल मेरो पसलमा आउन थाल्यो। मैले ठेला किनेर माल सप्लाई गर्न थालेँ। बच्चाहरू यतिसम्म एडिक्ट हुन्थे कि आज सामान लैजाने केटाहरू भोलिपल्ट मेरोमा आइपुग्थे अनि एक खोकाको उसले भनेअनुसार 1000 रुपियाँमा बेच्न थाले। लगभग एक महिनामा मैले 1,38,000 प्रफिट कमाएँ। तर ती कैयौँ बालबालिका, स्कुल पढ्ने अनि कलेज पढ्ने भाइहरू, तिनीहरूको फ्युचर मेरो कारणले गुम्दै थियो। मैले गर्दा कुलतमा फसिरहेका थिए। के त्यो मेरो मात्र गल्ती हो र? दिनभरि अफिस जाने, बेलुका घर पुग्दा छोराछोरीलाई समय दिन नसक्ने आमा बुवा गलत छैनन् र? जे माग्यो त्यही पुर्याइदिने बुवा आमा गलत छैनन् र? यो कस्तो खेलमा फस्दै गएछु, धिक्कार छ मलाई। म यस्तो डिप्रेसनको शिकार हुँदै थिएँ, न त्यहाँबाट निक्लिन सक्थेँ त न आफूलाई मार्न। म रात दिन रुँदै आफूलाई सताउँदै बसिरहेको थिएँ। प्रेक्षासँग भेट नभएको थुप्रै भएको थियो। म एकोहोरिएको थिएँ र सरोज कोठा नपाएर सँगै बसिरहेको थियो। ऊ सर्छु सर्छु भन्थ्यो तर सरेको भने थिएन। आखिर न माया गर्ने मान्छे प्रेक्षासँग बोलचाल राम्ररी भयो, न त पसलले आफूलाई खुसी दियो।
माया, सेक्स, धोका यी सबै एकै ठाउँमा हुन्छ। हो, मलाई पनि धोका भयो, मेरो पनि मन दुख्यो। सरी, म झुकेर आएछु। मैले आफ्नै कोठाको ढोका उगार्दै थिएँ। म जाँदा जाँदै ढोका बन्द गरिदिएँ। सरोजले प्रेक्षालाई आफ्नो अङ्गालोमा च्यापिरहेको थियो। के गरेको तिमीहरू? मैले भित्रै गएर भने। साला मलाई आफ्नै साथीले धोका दियो, साला आफ्नै प्रेमिकाले धोका दिए। मन साह्रै दुख्यो। घर घर मोज गर। सरासर मैले आफ्नो लुगाहरू पट्टाएर त्यहाँबाट तुरुन्तै निस्किएँ। म पसलमै गएर बसेँ। दसना त्यही भुइँमा ओछ्याएँ। रुन आयो, मजाले रोएँ। आँखामा त्यही कुरा याद आइरह्यो, प्रेक्षामाथिको सरोज अनि उसले निकालिरहेको आवाज। साला त्यसलाई शारीरिक सम्बन्ध नै चाहिएको थियो भने मैले गर्थेँ त। त्योसँग गएर मलाई धोका दिनु पर्थ्यो र? मलाई प्रेक्षाले फोन गरिरहेकी थिए। मैले बारम्बार काटिदिएँ। फोन धेरै नै पटक आयो। आफ्नै अघि यस्तो गरेपछि कसले बाँकी छोड्छ र? म यहाँ हुँदै यस्तो छ, नभएको भए के होला? फोन बजिरहेको थियो। मैले ड्रग सुरु गरेँ यही रिसमा। त्यही मन दुखेको बेलामा मैले एक खोका कोकाइन खोलेर बिछाएँ। मेरो ड्रगको यात्रा यहीँबाट सुरु भयो। नसाको सुरुवात यहीँबाट सुरु भयो। म गलत धन्दामा यसरी सामेल हुन पुगेँ, म आफैलाई थाहा थिएन के यो सही थियो या गलत। चक्कर लागेर म ढलेछु। बिहानै भइसकेछ। उठेर पसल खोले। रियालै रियाल भएको थियो। मुख धोएर धन्दा गर्न लागे। इन्डियाबाट माल ल्याएर यिनीहरूले पुरै देशभरि फैलाउने योजना बनाएका थिए। प्रेक्षाको धेरै नै फोन आयो। मैले उठाएँ। कुरै नबुझी त्यसै रिसाउन पाउँछौ तिमी? कुरा नबुझी त्यसै भड्किन पाइन्छ? कस्तो हो कि तिमी? मलाई भेट त खुरुक्क छतमा आएर म सब भन्छु। सबै देखेको र सुनेको कुरा सत्य हुँदैन। तिमीले पुरै नदेखे रिसमा भड्कियो। आखिर के भएको थाहा छ? त्यसै नानाथरी सोचेर रिसाएर हुन्छ? I love you baby, छिटो माथि आऊ। होइन के जादु हुन्छ यो केटीहरूमा, जब I love you भन्दैमा मन नै परिवर्तन हुन्छ, रिस नै मर्छ। के साँच्चै तिनीहरूबीच शारीरिक सम्बन्ध भएको थियो वा थिएन? मैले मनमा नै सोचेँ। साँझ सधैँजसो कोही नभएको बेला पारेर उसको कोठामा गएँ। ऊ ठुस्केर सोफामा बसिरहेकी थिए। म बिस्तारै अर्को सोफामा बसेँ। ऊ मेरो छेउमा आएर मलाई माया गर्न थाली। मैले उसलाई पर धकेलिदिएँ। अरूले छोएको चिज हात लगाउने बानी छैन मेरो, परै बस। के भन्न बोलाएको भने हुन्छ। तिम्रो लुगा लगाएर ऊ सुतिरहेको रहेछ, त्यो पनि तिम्रो बेडमा। मलाई लाग्यो तिमी हो। तिमीसँग भेट नभएको धेरै भएको थियो। तिमीले कहिले सोच्यौ यत्रो दिन भेट नहुँदा नबोल्दा मलाई कति गाह्रो भयो? मेरो मन दुखेको कुरा कसले बुझोस्? तिमीलाई त जे भन्न मन लाग्यो भनिदिन्छौ। मेरो मन दुख्छ पनि सोच्दैनौ। आसपासमा कोही छ या छैन भुलिसक्यौ। एउटै घरमा बसेर बोल्न र भेट्न नपाउँदा त यस्तो हालत छ, जनसँगै भएपछि के होला? कति रोए केही बुझ्दैनौ। म त तिमी भनेर उसलाई अँगालेर किस गरेँ। म त ऊ माथि गएर तिमी सोचेर बोलाएको, ऊ म माथि सुत्यो। इयरफोन लगाएर ऊ फोन हेर्दै रहेछ। अनि इयरफोन थुतेपछि थाहा भयो, आवाज बाहिरै गुन्जियो। म त झसङ्ग भएँ। त्यही बेला तिमी आयो। कस्तो गलत दिनमा त्यो कोठामा गएछु। यति धेरै माया गर्ने मान्छेले आज एक्कासी शङ्का गर्यो। कसरी सोच्यौ कि यस्तो हरकत मैले गर्छु भनेर? I love you so much, I can't live without you, I love you baby, ऊ रुँदै भन्दै थिए। उसको आँखाको आँसु पुछ्दै मैले उसलाई कसेर अँगालेँ। निधार, गाला, ओठ, घाँटी जतासुकै चुमेर उसलाई माया गर्न थालेँ। उसको छातीमा मैले हात लगेर चलाउन थालेँ। ऊ झन् कसेर अँगाल्थे। हामी एकअर्काको ओठको रस निचारिरह्यौँ। न सरोजको गल्ती थियो न त प्रेक्षाको, बस मिसअन्डरस्ट्यान्डिङको कारण यो सब भयो। मैले प्रेक्षासँग माफी मागे, सँगै सरोजसँग पनि। साले बोको खुब जान्ने भएर फोन हेर्दै थियो, तर म पनि त हेर्छु। त्यसपछि मैले के के भइरहेको छ सबै भनिदिएँ। मैले गर्ने धन्दा अनि सबै ड्रग्स लेखेको कुरा। उसले सुरुमा विश्वास पनि गरिने। उसलाई लगेर पसलभित्रको स्टक देखाइदिए, कोकाइनको बोरा अनि जम्मा भएका नोटका बन्डलहरू। ऊ छक्क परी।
पुलिसकोमा जाम भन्दै थिए। बिसरीलाई के थाहा पुलिसले साथ दिँदैन भनेर। तिमीलाई थाहा छ तिम्रो बहिनीलाई किन यिनीहरूले किडन्याप गरे? नाइ थाहा छैन। फिङ्गर प्रिन्टको लागि। यिनीहरूले बच्चा मात्रै होइन ठुलालाई पनि उठाउँछन्, बस्दै फिङ्गर प्रिन्टको लागि। कसरी सुरक्षित भयौँ हामी भन त यो खेलमा? यिनीहरूले फिङ्गर प्रिन्टको सहायतामा आपराधिक काम गरिरहेका छन्। एउटा क्रिमिनललाई बचाउन मद्दत गर्छ। कतिले फिङ्गर प्रिन्ट नै चेन्ज गरिदिन्छन्, जसले गर्दा अर्को व्यक्ति फस्न सक्छ, अपराध गर्ने मान्छेले मुक्ति पाउँछ। तिम्रो डाटा अनि सबै ब्याङ्क्स प्रोपर्टी त्यही फिङ्गर प्रिन्टले सेक्योर गरेको हुन्छ। त्यसले गर्दा साइबर क्राइम पनि बढाउँछ। यो पुरै इलिगल काम हो, यसलाई सक्दो रोक्नुपर्छ। साथै यो कोकाइनको खेल। म थाकिसकेँ प्रेक्षा, एक्लै लड्दा लड्दा। म के गरौँ भन त? पुलिसकोमा जानु बाहेक हामीसँग अरू विकल्प थिएन। तर राजनीति अस्थिरताका कारण 3-3 महिनामा प्रधानमन्त्री परिवर्तन भइरहेको थियो। साथै हामीसँग एउटा सुनौलो मौका थियो यहाँबाट उम्किने। राउत अङ्कल मेरो बुवाको मिल्ने साथी, उहाँहरू दुवैजना सँगै इन्डिया बस्नुभएको थियो। बुवाले मलाई काठमाडौँ जाँदा राउत अङ्कलको फोन नम्बर पनि दिनुभएको थियो। बस अब अन्तिम आशा त्यही थियो। तर यदि उहाँ पछि हट्नुभयो भने मसँग कुनै विकल्प हुने छैन। मैले फोन नम्बर डायल गरेँ, फोन गयो तर उठेन। मलाई रात दिन पीडा हुन्थ्यो, जब एकजना गद्दारको लागि मैले यो सब गरिरहनु परेको छ। मन खिन्न हुन्थ्यो। सर्पेन्द्र खनाल काठमाडौँ छिरेपछि सँगै पुलिसहरूको नजर बलियो भएको थियो। ड्रग्सको व्यापार गर्न गाह्रै परेको थियो। मसँग आत्मसमर्पण गर्नु बाहेक अरू विकल्प थिएन। कसरी उम्किने यहाँबाट? मलाई काठमाडौँ पनि छोड्न मन थिएन अनि प्रेक्षालाई पनि। सँगै पढ्ने प्रेम र सागरको कोठाबाट पुलिसले नक्कली नोटसहित ड्रग्स चरेस बरामद गरेछ। मलाई डर लागिरहेको थियो। अब के गर्ने? मैले सबै स्टक सकाएर पैसा उसलाई पठाइदिएँ। अब यो धन्दा म गर्दिनँ, तेरो बोसलाई गएर भनिदिएँ। मलाई यो धन्दा गरेर आफू बदनाम हुनु छैन, अर्को मुर्गा खोज्न भन्दै ऊ चुपचाप त्यहाँबाट गयो। को थियो त्यो बोस थाहा त थिएन। अनुहार नदेखे पनि डर भन्ने लागिरहेको थियो। प्रेक्षा दुक्कुर्दै आएर मलाई रेडियोमा समाचार सुनाए। यो सुन त, काठमाडौँदेखि थानकोट बाहिरिने बसमा चरेस र गाँजासहित एकजना व्यक्ति पक्राउ। उसँग नक्कली नोट्सहरू पनि फेला परेको छ। व्यक्ति यही काठमाडौँ डेरा गरेर बस्ने सरोज कार्की प्रहरी वृत्तले जनाएको छ। असली खेल त बल्ल सुरु भयो। तिमीले फसाएको त होइन नि उसलाई? नै होइन। के उसले पनि अन्जानमा यस्तो गरिरहेको थियो? त्यो त थाहा भएन, तर मलाई ऊमाथि शङ्का धेरै थियो। यो बालबालिका उठाउने पनि त ऊ नै हो कि त्यस्तो पनि लाग्छ, तर I'm not sure. मलाई थाहा थियो पुलिस मेरो पसल अगाडि आउँछ अनि मलाई पनि खोज्दै। सँगै बसेपछि तलासी त अवश्य हुने नै भयो। मलाई सचेत रहनु थियो। पसल मैले राम्ररी सफा गरेँ अनि एउटा धुलो नरहने गरी सबै बगाइदिएँ। पुलिस आयो भ्यान लिएर, राम्ररी कुरा गर्दै थियो। लगातार उसले प्रश्नहरू गर्दा म अकमकिरहेको थिएँ। सरोजको लुगा सब उठाएर छामेर भ्याएपछि मेरो पनि छाम्यो। उसले केही भेटेन। मेरो पसलमा पनि आयो र सबै हेर्न थाल्यो। मुटु बेसकरी धड्किँदै थियो। मेरो मन अशान्तिले भरिएको थियो। धकधक धकधक। म के गरौँ, कता जाम भइरहेको थियो। एकदम गाह्रो स्थिति थियो। पुलिसहरूसँग नजर जुदाएर बोल्न सकिरहेको थिइनँ। मलाई शङ्काको घेरामा राख्नुपर्ने कारण के फेला पार्यो होला सोचे। सायद रुममेट भएर हो कि। उसले एकदमै शङ्का गरिरहेको देखेर आफूलाई डर त लाग्नु नै भयो, तर मलाई कतै जान परे पनि उनीहरूलाई भनेर हिँड्न पर्ने भयो। निकै अप्ठ्यारोमा पारिदियो। एक किसिमको ढुक्क भए जब उनीहरू त्यहाँबाट गए, तर मनमा शान्ति त कहाँ थियो र। बेबी, एउटा कुरा गर्नु छ तिमीसँग, प्रेक्षा मेरो नजिकै आएर भनी। घरबेटीले पनि अब कोठा खोज भनेर भनिसकेका थिए, तर म कहाँ जानु थाहा नै थिएन। तिम्रो बाबाले निकालिहाले क्यारे मलाई, मैले उतिर हेर्दै भने। के गरौँ त कान्छु, भन न। के गर्नु पर्दैन, खुसी हौ सधैँ।
कसरी खुसी हुनु तिमी बिना? के कुरा भन्छु भनेथ्यौ नि, भन न। I'm pregnant. What? कसरी? हेर न कसरी रे? अस्ति राति के भयो बिर्स्यौ? अबै मलाई कसरी याद हुनु? के भएको थियो र मैले सोधेँ। यति छिटै बिर्सेको? फिजिकल रिलेसनसिप भएको थियो हामी बिच। What? म त होसमै थिएँ त। तिमी होसमा थियौ भने कसरी बिर्स्यौ? एउटा प्रब्लम के जाँदै थियो, अर्कोले सताउन थाल्यो। यो के हुँदैछ मलाई? बस जिन्दगीमा प्रब्लम बाहेक मैले केही नपाउने भएँ। बेबी, यसलाई एबोर्सन गर्नुपर्छ। हेर, अहिले मैले त्यति कमाउन पनि भ्याएको छैन। के भनेको यस्तो? माया लाग्दैन र बच्चाको? माया लागेर के गर्नु? आफूलाई खाना पुर्याउनु गाह्रो भएको बेलामा कसरी उसलाई जन्माएर हुर्काउनु? त्यही माथि तिम्रो बुवा त्यस्तो हुनुहुन्छ। तिमी कि मसँग भागेर आउनुपर्छ कि एबोर्ट। तर तिम्रो पढाइ पनि त बिग्रिन्छ, तिम्रो उमेर पनि त भएको छैन। पढाइ अनि बच्चालाई कसलाई फोकस गर्छौ भन त आफै? सजिलो होला र? थाहा छ मुस्किल छ, तर लाइफ यही होइन र हरेक प्रब्लमको सामना गर्दै अघि बढ्ने। उसले रुन्चे अनुहार बनाउँदै भनी। हो हुन त, तर गाह्रो छ नि, भने जस्तो सजिलो छैन नि। म मान्छु दुवैजनाबाट गल्ती भयो, तर अर्को मूर्खताको काम नगरौँ बच्चालाई जन्म दिएर। आफै बच्चा जस्तो छौ, किन चाहियो बेबी भन त? म सक्दिनँ नि बच्चालाई मार्न, म सक्दिनँ नि सुबोध। कहाँ मेरो मन कठोर छ र तिम्रो जस्तो। हो सक्दिनौ, तर म तिमीलाई खुवाउँछु एबोर्सनको मेडिसिन, ब्लिडिङ हुन्छ, हुन देऊ, तर नडराउ, म छु नि तिम्रो साथमा। गल्तीले भएको बच्चाभन्दा जानेर जन्माएको बच्चालाई हुर्काउन सकिन्छ, बोझ जस्तो लाग्छ फेरि यदि दुवैको असमझदारीमा बच्चा जन्मियो भने। त्यसैले बुझ्ने प्रयास गर प्रेक्षा, मैले उसलाई अँगालोमा भेट्दै भने। सपना सजाएको थिएँ, भत्कियो। आज आफै लड्दैछु अनेकौँ समस्यासँग, गरिबी, बोकमरी अनि अन्तर्जातीय प्रेम। बिचरीलाई के थाहा अन्तर्जातीय प्रेम यो समाजले स्वीकार्दैन। बिचरीलाई के थाहा यो प्रेम सफल हुँदैन। मलाई थाहा छ हामी दुवैबाट गल्ती भएको छ, तर सुधार्ने मौका भगवान्ले हामी दुवैलाई दिनुहुनेछ। त्यो मौका मेरो लागि एउटा बाटो अनि मार्गदर्शन हुनेछ। म आफ्नो भविष्य आफै कोर्दैछु, जहाँ मेरो साथमा प्रेक्षा अनि म र हाम्रो मुटुको टुक्रा साथमा हुनेछन्। मैले प्रेक्षालाई फकाएर हस्पिटल लगेर गएँ एबोर्सन गराउन। माहौल त्यति बेला निकै गम्भीर थियो। हस्पिटलको बाहिर बसेर म उसलाई कुरिरहेको थिएँ। नेपाल टेलिभिजनमा समाचार आइरहेको थियो। मेरो नजर सिधै सरोजको फोटोमा गयो। प्रताप खनालको नेतृत्वमा रहेको नेपाल प्रहरीले सरोज कार्कीसँगै मोस्ट वान्टेड क्रिमिनल बब्लु भनिने अशोक अधिकारीलाई उसको अड्डा थानकोटबाट पक्राउ गरेको छ। सरोज कार्की हाल काठमाडौँमा बसेर IT पढ्दै गरेका व्यक्ति थिए। उनलाई गाँजा, चरेस र कोकाइनसँगै बलात्कार र किडन्यापिङको आरोपमा खोजी गरिरहेको थियो। उनी पनि नेपाल प्रहरीको नजरमा परिरहेका थिए। बब्लुलाई भने बलात्कार, ड्रग्स, किडन्यापिङ र मान्छे मारेको आरोपमा पक्राउ गरेको हो र उनलाई अहिले प्रहरी हिरासत बल्खुमा राखिरहेको छ। उनले अरूलाई फसाएर आफ्नो धन्दामा लगाउँदै ब्ल्याकमेल गर्ने पनि खुलेको छ। थप जानकारी अनुसन्धानपछि खुल्ने अधिकारीले बताउनु भएको छ। वाह, क्या गजबको खबर! योभन्दा खुसीको खबर के होला र मेरो लागि? म कति धेरै खुसी भएको थिएँ आफैलाई थाहा थिएन। मलाई जान्न मन थियो बच्चा कसको हो, त्यसैले मैले सरोजको टुथब्रस बोकेर DNA चेक गराउन गएँ। रिपोर्ट पोजिटिभ आयो। I mean she is pregnant, but बच्चा मेरै थियो। यो अर्को सरप्राइज थियो मेरो लागि। र असली खेल यहाँबाट सुरु भयो। के छ मिस्टर सुबोधजी, आरामै होइसिन्छ? वा, क्या खेल खेल्नुभयो हामीसँग, क्या गजबको कहानी रच्नुभयो मलाई, क्या दामी तरिकाले प्रेम गर्नुभयो मलाई, क्या गजबको एक्टर तपाईँ। खै खुट्टा दिनु त धोक्छु। हा हा हा, अझै सकमा हुनुहुन्छ जस्तो छ। सुबोधजीलाई पानी देऊ त प्रेक्षा, सरोजले प्रेक्षातिर हेर्दै भन्यो। अब तिमीहरूलाई मेरो असली रूप थाहा भइसक्यो भने केही छैन, म खुसी छु जे छ त्यहीमा। तर म कहाँनिर चुकेछु जसरी यो पुरै खेल माहौल बिग्रियो? त कहाँनिर चुकिस् भनौँ?
जब तैँले प्रेक्षालाई हस्पिटल जाम भनिस्, जब तैँले विश्वास नगरेर प्रेक्षालाई डिएनए चेक गराउन ल्याइस्, जब तैँले हरेक कहानी रचिस्, चिया पसलको दिदीको मृत्यु अनि बच्चा हराएकोदेखि ड्रग्स बेचेको, अरे त्यो त तेरो आफ्नै धन्दा थियो, कसरी दोष मेरो टाउकोमा थुपारिस्? जस्तो बाउ त्यस्तै छोरा। सरोजले मजाले हाँस्दै भन्यो, अब धेरै दङ्ग नपर, पुलिसले मलाई समातेको होइन, नक्कली समाचार मात्रै हामीले बनाएको, केवल तेरो लागि। त खुब समाचार पढ्थिस्, खुब समाचार सुन्थिस्, तेरो कमजोरीमा हामीले प्रहार गरेको। क्या मजा आयो साथी तेरो खेलमा आज तँलाई नै पछार्न। वाह साथी वाह, तैँले राखिदिएको ड्रग्स मैले सोही दिन फेला पारेको थिएँ अनि प्रेक्षालाई देखाएँ, उसले विश्वास गरिने अनि हामीले सँगै सुतेको देखि तेरो नजरमा भ्रम पैदा गर्दै गयो। कसरी पग्लिन पुगिस् त्यो व्यक्तिको कुरामा जब तैँले उसलाई प्रेम नै गर्दैनस्? यदि प्रेक्षालाई प्रेम गर्थिस् भने डिएनए चेक गराउनदेखि लिएर तैँले उसलाई शङ्का गर्ने काम गर्थिनस्। देख्यो प्रेक्षा, तिमीले माया गरेको मान्छेको काम, मलाई त साथी भन्न पनि घिन लागिरहेको छ। छि तिमी, मेरो बहिनीले के बिगारेकी थिए र उसलाई किडन्याप गर्यो? म त तिमीलाई प्रेम गर्थेँ, मलाई नै धोका दियो। प्रेक्षा, यसलाई छोडिदेऊ, यसको पश्चाताप नै यसको सजाय हो। के लाग्छ तिमीहरूलाई, म यहाँ एक्लै आएको छु? तिमीहरूले रचेको खेलमा तिमीहरूलाई नै पछार्न आएको थिएँ, तर आफै पछारिए। मलाई थाहा थियो तैँले यस्तै गर्छस् भनेर। तैँले मेरो केटाहरूलाई त पक्रेर थुनाइस्, तर मलाई सक्दैनस्, किनकि मलाई जो कोहीले छुन सक्दैन। म आगो हुँ, बल्दै गरेको आगोलाई छुन मूर्खता हो। तैँले यसमा पेट्रोल छर्किने प्रयास गरिस्, तेरो अर्को मूर्खता हो त्यो। एउटा बस्ती बनाए जस्तो सजिलो छैन मेरो बाउले कोरेको सपना खडा गर्न। कति समय लाग्छ तँलाई थाहा छ एउटा पावरलाई आफ्नो मुठीमा पार्न? कति समय लाग्छ तँलाई थाहा छ? कसरी थाहा होस् एक छाक खानालाई अरूको भर पर्नेलाई? कसरी थाहा होस् बाउआमाको भरमा बाँच्नेलाई? हो, मैले गरिबीमै जन्म लिएँ, तर मलाई गरिब भएर मर्नु छैन। यो सुबोधले खाएको बाचा थियो काठमाडौँ टेक्नु अघि। नेता, मन्त्री, प्रधानमन्त्री जोसुकलाई पनि आफ्नो मुठीमा बन्द गर्न सकिन्छ जब आफूसँग पावर हुन्छ, पैसा हुन्छ। आज जे छु नि आफ्नै दममा छु, यसलाई भन्छ पावर। तर त दुई कौडीको मान्छे हिजो भर्खर काठमाडौँ आएर मेरो वर्षौँदेखिको सपना भङ्ग गर्न खोजिस्। याद राखिस्, तैँले चल्ने प्रत्येक कदम खतराले भरिएको छ। याद राखेस् मलाई, तेरो जीवनको खतराले भरिएको मान्छे हुँ म। म फेरि पनि आउनेछु, म फेरि पनि उदाउनेछु। It's time to say bye, see you soon my boy. अनि प्रेक्षा, जब कि म ड्रङ्क हुँदा नहुँदा एउटै मुडमा हुन्छु, तिमीले कसरी फसायो मलाई? भन त we had physical भन्दै। म पागल हो र फिजिकल भएको थाहा नहुनलाई? यौन एउटा आनन्द हो, त्यसलाई महसुस म हरेक सेकेन्ड गर्न चाहन्छु, तर तिमीले we had physical भनेर कुरा बिगार्यौ। Anyway, you are correct, we did physical last night. म नसामा होइन, तिमी थियौ कोकाइनको नसामा। तिमीहरू दुवैलाई थोरै थोरै डोज दिँदै नसा नसामा प्रहार गरेको छु। हरेक अङ्गको नसामा ड्रग्स भरिएको छ तिमीहरूको शरीरमा। And you are pregnant as well. Here is your report. तिमीहरू दुवैलाई आज म छोडेर जाँदैछु। हाम्रो हिसाब किताब ब्याजसहित गरौँला पछि कुनै दिन, तर आजलाई म तँलाई साथीको रूपमा छाडेर जाँदैछु अनि तिमीलाई प्रेमिकाको रूपमा। हाम्रो सम्बन्ध यहीँ सकिन्छ जस्तो त लाग्दैन, त्यही पनि let's see, see you soon guys. म त्यहाँबाट दुखुर्दै भाग्छु। उनीहरू बिचरा टल्ला पर्दै हेरिरहेका थिए। मलाई कसैले चिनेको थिएन अनि म बोस हो भनेर मेरै केटाहरूलाई पनि थाहा थिएन। जुन काम मैले अरूलाई गराउँथेँ उनीहरू मेरा अन्धा भक्ता थिए। बस काम फोनको भरमा हुने गर्थ्यो। करोडौँको डिल त्यही फोनकै भरमा भइरहेको थियो। त्यसपछि मलाई मेरो केटाहरूले त्यहाँबाट पिक गर्यो। बस एक कलमै उनीहरू त्यहाँ आइपुगेका थिए र मेरो अन्डरग्राउन्ड हुने दिन सुरु भयो। पुलिसले मलाई समात्नलाई उसँग एनफ एभिडेन्स थिएन, जसको कारण आज म नर्मल लाइफ बिताउँदैछु मेरो परिवारसँग। यस, म अपराधी हुँ, एउटा राक्षस हुँ।
यदि भगवान हुन्छन् भने एउटा राक्षस पनि आवश्यक छ। हो, त्यो राक्षस मै हो। I'm a devil, I'm a devil. हामी गल्ती गर्दै जान्छौँ, हामी त्यसलाई सुधार्न सक्दैनौँ। बस दोहोऱ्याउने काम नगरौँ।